बजेट आरम्भ भएको हो भन्ने विषयमा हामी आज चर्चा गर्नेछौँ। सबभन्दा पहिला हामी हेरौँ बजेट भनेको के हो। बजेट शब्द एउटा फ्रान्सेली शब्द, यसलाई बुजेटबाट आएको हो। बुजेट भन्थ्यो पहिला, जसको अर्थ छालाको सानो झोला, छालाको एउटा झोलालाई चाहिँ त्यो बेलामा के भनिन्थ्यो रे भन्दाखेरि चाहिँ बजेट है, बुजेट भनौँ, अझै बुजेट भनिन्थ्यो। यो चाहिँ कुन समय भन्दाखेरि परापूर्वकालतिर कुरा भयो होइन। पछाडि सन् 1733मा बेलायती अर्थमन्त्री रोबर्ट वालपोल है, बेलायतको अर्थमन्त्री रोबर्ट वालपोलले संसदमा, मिति याद गर्नुहोस् है, यो चाहिँ एमसिक्यूमा एकदमै इम्पोर्टेन्ट छ, 1733, कुन देशको? बेलायतको है। मान्छेको नाम के हो? Robert Walpole. Robert वालपोलले संसदमा सरकारी खर्चको एउटा प्रस्ताव छालाको झोलाबाट निकालेर, त्यो बेलामा छालाको ब्याग प्रयोग हुँदो रहेछ, त्यो एउटा प्रस्ताव चाहिँ छालाको झोलाबाट ब्यागबाट निकालेर प्रस्तुत गरेको हुनाले त्यही बेलादेखि चाहिँ यसलाई के भनियो त भन्दा बजेट भन्न थालियो। यो चाहिँ हामीले विश्व परिवेशमा हेर्दाखेरि यो पाउँछौँ। थोरै इतिहासको बारेमा जानकारी गराएँ। अब नेपालमा कुरा गर्ने हो भने, नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने विक्रम सम्वत 2008 सालमा हेर्नु है, 2008 सालमा चाहिँ पहिलो पटक नेपालमा बजेट सार्वजनिक गरिएको थियो। विक्रम सम्वत 2008 साल माघ महिनाको 21 गते बजेट सार्वजनिक भएको थियो। त्यसैले अहिले हालको संवैधानिक व्यवस्था अनुसार के गरिन्छ त भन्दाखेरि चाहिँ प्रत्येक जेठ महिनाको 15 गते सङ्घीय सभामा, सङ्घीय संसदमा बजेट पेश गर्ने व्यवस्था रहेको छ। सङ्घीय संसदमा बजेट पेश गरिन्छ। यो चाहिँ अहिले अनिवार्य बनाइएको छ। पहिला चाहिँ यो पुरानो संविधान हुँदा ठ्याक्कै यति गते आउँछ भन्ने मिति यकिन हुँदैन थियो। लगभग वैशाख जेठ असार, लगभग असारमा भनौँ, अझै जेठ असारमा हुन्थ्यो। अहिलेको नयाँ संविधान अनुसार चाहिँ एक्ज्याक्ट टाइम फिक्स गरेको छ। जेठ महिनाको 15 गते संसदमा अनिवार्य रूपमा पेश गर्नुपर्ने व्यवस्था गरिएको छ। राष्ट्रिय स्तरबाट आएर नेपालको परिप्रेक्ष्यसम्म बजेट हेर्नुहोस् त, बजेट भनेको के हो वास्तवमा? बजेट भनेको यस्तो एउटा स्टेटमेन्ट हो जुन भविष्यको लागि तयार गरिन्छ, जसमा के हुन्छ, आम्दानी र खर्चको विवरण समावेश गरिएको हुन्छ। पैसा कहाँबाट कलेक्सन गर्ने र कहाँ खर्च गर्ने भन्ने कुराको दुई पक्ष त्यहाँ चाहिँ समावेश गरिएको हुन्छ, जसलाई बजेट भनेर भनिन्छ। हेर्नुहोस् त, एक लाइन के लेखेको छ यहाँ, बजेट केवल अङ्कहरूको खेल मात्र नभई यो राज्यको नीति हो, यो राज्यको एउटा कार्यक्रम हो। कार्यक्रम कार्यान्वयन गर्ने, हेर्नुहोस् त, कार्यक्रम कार्यान्वयन गर्ने एउटा माध्यम पनि हो। सरकारले बजेटको माध्यमबाट आफ्ना नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्ने, गराउने कार्य गर्दछ। यसमा दुई पक्ष हेर्नु, एउटा प्राप्ति, अर्को व्यय, आम्दानी खर्च, दुई पक्षहरू समावेश हुन्छन्। जस्तै कुन कुन रहेछन्, एउटा प्राप्ति भन्यो, पैसा कहाँ कहाँबाट आउँछ त, सरकारलाई पैसा कहाँ कहाँबाट आउँछ त भन्दा राजस्व, कर, वैदेशिक अनुदान, ऋणबाट सरकारले पैसा लिन्छ। ऋण पनि के हुन सक्छ, आन्तरिक ऋण हुन सक्छ, बाह्य ऋण हुन सक्छ। यसरी सरकारले पैसा लिन्छ, प्राप्त गर्छ, पैसा कलेक्सन गर्छ, पैसा सङ्कलन गर्छ। अब त्यसरी सङ्कलन गरेको पैसालाई कहाँ कहाँ खर्च गर्छ हेर्नुहोस् त, विकास निर्माणमा खर्च गर्नु पर्यो। यो भनेको व्यय, सरकारको नर्मल्ली व्यय तीन थरीको, तीन प्रकारका हुन्छन्। एक पुँजीगत, दुई चालुगत, तीन भनेको चाहिँ वित्त व्यवस्थापन भन्नेपट्टि जान्छ।
अब यहाँ चाहिँ शीर्षकगत गर्यो, मैले तपाईँलाई प्रकारगत रूपमा भने, विकास निर्माणपट्टि गयो, कर्मचारीको तलबपट्टि गयो, स्वास्थ्य, शिक्षा, प्रशासनिक कार्यमा सरकारले खर्च गर्छ। यसरी सरकारको चाहिँ के हुँदो रहेछ त? आय व्यय चाहिँ दुई भागमा जाँदो रहेछ। त्यसैले बजेट भने के रहेछ? बजेट भनेको एउटा यस्तो भविष्यको लागि तयार पारिएको विवरण हो जसमा आय र व्यय अनुमान गरिएको हुन्छ। अनुमानित, याद गर्नुहोस् है, अनुमानित आय र व्ययको बारेमा जानकारी दिएको हुन्छ। बजेटका भागहरू हेर्नुहोस्। बजेटका भागहरू, बजेटमा के के हुन्छन् त? एउटा चालु खर्च, दुई पुँजीगत खर्च, तीन वित्तीय व्यवस्था। मैले तपाईँलाई भर्खर भनेको थिएँ नि, तीन प्रकारबाट विभाजन गरेर हेर्न सकिन्छ। एक चालु खर्च। चालु खर्च भने के हो त? दैनिक रूपमा हुने खर्च। यो केही गरी पनि टार्न सकिँदैन, यो खर्च अनिवार्य रूपमा हुन्छ नै। जस्तै प्रशासनिक काम, कर्मचारीको तलब, दैनिक सञ्चालनमा हुने खर्च, यी इत्यादि खर्चहरू चालु खर्च अन्तर्गत पर्छन्, करेन्ट एक्सपेन्डिचर अन्तर्गत पर्छन्। नेपालको अहिलेको वर्तमान बजेटको संरचना हेर्ने हो भने 2/3 भन्दा बढी खर्च चालुगत खर्चमा जान्छ। दोस्रोमा हेर्नुहोस् त, पुँजीगत खर्च भने के हो त? पुँजीगत खर्च भने कस्तो भन्दा विकास निर्माण सम्बन्धी गरिएको खर्चलाई पुँजीगत खर्च भनियो। पुँजीगत खर्च यो दीर्घकालीन प्रकृतिको हुन्छ। बाटो बनाउने, पुल बनाउने, जलविद्युत आयोजना, विकास निर्माण, स्थायी सम्पत्तिमा गरिने लगानी आदि चाहिँ पुँजीगत खर्च अन्तर्गत पर्दछन्। त्यसै गरी तेस्रोमा छ वित्तीय व्यवस्था, फिनान्सियल म्यानेजमेन्ट। सरकारले विभिन्न समयमा विभिन्न व्यक्तिबाट, संस्थाबाट, राष्ट्रबाट ऋण उठाएको हुन्छ। यसरी उठाएको ऋणको सावा र ब्याज समय समयमा भुक्तानी गरिरहनु पर्ने हुन्छ। हो, यसलाई नै वित्तीय व्यवस्था भनेर भनिन्छ। सावाको ऋण तिर्नुपर्छ र ब्याज पनि निश्चित समय हुन त ब्याजको दर एकदमै कम हुन्छ, भए पनि त्यो पनि भुक्तान गर्नुपर्ने हुन्छ, जसलाई वित्तीय व्यवस्थापन भनेर, व्यवस्था भनेर भनिन्छ। अब हेर्नुहोस् त बजेटका प्रमुख सिद्धान्तहरू। बजेट के आधारमा बनाइन्छ, बजेट कस्तो हुनुपर्छ, बजेटमा के के कुराहरू समावेश हुन्छन् भन्नु नै वास्तवमा बजेटका सिद्धान्तहरू हुन्। राम्रो बजेट कस्तो हुनुपर्छ, बजेटका विशेषताहरू, धेरै कुराहरू यसमा समावेश भएका हुन्छन्। बजेट कस्तो हुनुपर्छ त? नम्बर 1, वार्षिकताको सिद्धान्त। बजेट वर्षै पछि तयार गरिन्छ, वर्षै पछि लागू गरिन्छ। एक वर्षका लागि बजेट बनाइन्छ। कति वर्ष? एक वर्षका लागि निश्चित अवधि हुन्छ यसको। सो अवधि सकिए पछाडि खर्च भएन भने बजेट के हुन्छ साथीहरू? बजेट फ्रिज हुन्छ, बजेट रकम फ्रिज हुन्छ। फ्रिज भने के हो त? त्यो पैसा फिर्ता जान्छ। बजेटको समय सकिए पछाडि त्यो पैसा खर्च गर्न पाइँदैन, त्यो पैसा नयाँ बजेट बनाउनको लागि सदुपयोग गरिन्छ है। ठिक छ, एउटा रहेछ। दोस्रो हेर्नुहोस् के रहेछ, सन्तुलनको सिद्धान्त भने के हो? आम्दानी र खर्च बराबर हुनुपर्छ भन्ने सिद्धान्त। तर आजभोलि के छ भन्दाखेरि नेपाल जस्तो विकासोन्मुख देशले चाहिँ यो चाहिँ सन्तुलित बजेट बनाउन सक्ने अवस्था छैन। त्यसैले प्राय नेपालमा घाटा बजेट बनाइन्छ। घाटा बजेट भने कस्तो? आम्दानी भन्दा धेरै खर्च विवरण समावेश गरेर तयार पारिएको बजेट भनेको घाटा बजेट हो। डेफिसिट बजेट यसरी बनाइन्छ। नर्मल्ली के हुनुपर्छ त बजेट भनेको आम्दानी बराबर खर्चलाई मिलाएर बजेट बनाइनु पर्दछ। तेस्रोमा हेर्नुहोस् त नगदको आधार। नगदको आधार भने के हो त? कति पैसा आउँछ, वास्तविक रूपमा प्राप्त हुने नगद र वास्तविक रूपमा हुने खर्च। नगदको खर्चलाई मात्र हिसाबमा देखाइन्छ। यति पैसा चाहिँ उठ्ला, यति खर्च गरौँला, त्यस्तो खालको चाहिँ हामी बजेटमा कुराकानी गर्दैनौँ। नगद क्यास बेसिस, यो एक्रुअल बेसिस हुँदैन है। बजेट जहिले पनि क्यास बेसिसको आधारमा निर्माण गरिन्छ। तपाईँहरूलाई के समस्या छ भने तपाईँले मलाई च्याट बक्समा पनि सोध्न सक्नुहुन्छ, तपाईँले मलाई कमेन्ट बक्समा, कमेन्ट सेसनमा पनि क्वेसन सोध्न सक्नुहुन्छ है साथीहरू। ओके, त हामी लेखा जमदारको लिखित परीक्षाको तयारी क्लासमा रहेका छौँ। तपाईँहरू कसैलाई क्लास लिन चाहनुहुन्छ भने साथीहरूले स्क्रिन दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। ल ओके, अर्को हेर्नुहोस् त, एकल कोषको सिद्धान्त छ। एकल कोषको सिद्धान्त भने कस्तो त भन्दाखेरि सबै आम्दानीलाई एउटा सर्वसञ्चित कोष भनेको हुन्छ। सर्वसञ्चित कोषमा एउटा बास्केटमा, एउटा ढुकुटीमा राख्ने, त्यहाँबाट चाहिँ जब सबै रकम खर्च गरिनुपर्छ भन्ने सिद्धान्त हो। सरकारका सबै आम्दानीहरूलाई एक ठाउँमा राख्ने, त्यो पैसा त्यो एकै ठाउँबाट खर्च गर्ने प्रणाली विकास गरिनुपर्छ। एकल कोष, युनिटी अफ बजेट भन्यो है। यसलाई चाहिँ ट्रेजरी सिङ्गल एकाउन्ट पनि भनिन्छ। अर्कोमा गएँ म, पारदर्शिता र उत्तरदायित्व भन्यो, ट्रान्सपरेन्सी एन्ड एकाउन्टेबिलिटी। ट्रान्सपरेन्सी भने के हो? जनताको करबाट चल्ने पैसा उठाएर विकास निर्माण गरिने हुनाले त्यो पैसा के हुनुपर्छ? पारदर्शी हुनुपर्छ। कति ठ्याक्कै आम्दानी कति, कति खर्च, कुन कुन शीर्षकमा कसरी फरस्योट फरफारक भएको छ, कसरी बजेट निकासा भएको छ भन्ने कुरा चाहिँ के हुनु पर्यो? ट्रान्सपरेन्ट हुनु पर्यो, पारदर्शी हुनु पर्यो। त्यसै गरी सरकार जनताप्रति उत्तरदायी हुनुपर्छ। किन भने जनताले चुनेर पठाएको व्यक्ति संसदमा पुग्छन्, त्यहीँबाट सरकारको गठन हुन्छ। जनताप्रति सरकार जिम्मेवार हुनुपर्छ, उत्तरदायी हुनुपर्छ है। एकाउन्टेबल, एकाउन्टेबल भन्छ नि, एकाउन्टेबल उत्तरदायी हुनुपर्छ। अब हेर्नुहोस् त बजेटका प्रकारहरू। बजेट धेरै प्रकारका हुन्छन्। हामी यहाँ केही बजेटको बारेमा चाहिँ कुराकानी गर्छौँ। एउटा नम्बर 1 सन्तुलित बजेट, 2 बचत बजेट, 3 घाटा बजेट, 4 जेडबिबी भन्छ, जेरो बेस्ड बजेटिङ, शून्यमा आधारित बजेट। अर्को लैङ्गिक बजेट। लैङ्गिक बजेट भन्ने पनि आजभोलि चलन चल्तीमा आएको छ। अरू पनि हुन्छन्, अझ धेरै अझै कार्यक्रम बजेट हुन्छ, शीर्षकगत बजेटहरू पनि हुन सक्छन् है। नम्बर 1 हेर्नुहोस् त, सन्तुलित बजेट भनेको के हो? सन्तुलित बजेट आम्दानी बराबर खर्च, जति आम्दानी छ सोही रकम खर्च गर्ने गरी तयार पारिएको बजेट। यो कसलाई उपयुक्त हुन्छ? स्थिर अर्थतन्त्रका लागि उपयोगी हुन्छ। तपाईँले यो विशेषता पनि राम्रोसँग हेर्नुहोला है। दोस्रोमा बचत बजेट भनेको के हो त? आम्दानी भन्दा खर्च के गर्नु पर्यो? कम, खर्च कम, आम्दानी धेरै खर्च कम। बचत गर्ने नामै सेभिङ छ नि त होइन, सेभिङ बजेट भयो। मुद्रास्फीति नियन्त्रण गर्न, इन्फ्लासन कन्ट्रोल भन्छ है। इन्फ्लासन भने के हो त भन्दा दीर्घकालीन रूपमा बजारमा वस्तु तथा सेवाको मूल्यमा हुने वृद्धिलाई इन्फ्लासन भन्छ होइन। यो टेम्पोररी हुँदैन नि, नर्मली के हुनुपर्छ? लङ टर्मको लागि पर्मानेन्ट रूपमा वस्तु सेवामा भएको वृद्धि भनेकै के हो त? इन्फ्लासन, मुद्रास्फीति हो। त्यसपछि अर्को आयो हेर्नुहोस् त, घाटा बजेट भने के हो त? घाटा बजेट आम्दानी, जस्तै नेपालको अहिलेको अवस्था भने के हो त भन्दा घाटा बजेट हो, आम्दानी भन्दा खर्च बढी हुने बजेट हो। यसको उद्देश्य के हुन्छ? आर्थिक मन्दी हटाउन, विकास गर्नको लागि है, अरू केही पनि छैन। अर्को छ जेडबिबी भनेको शून्यमा आधारित बजेट। शून्यमा आधारित भने के रहेछ? हरेक वर्ष जेरोबाट सुरु गर्ने, शून्यबाट सुरु गर्ने। पोहोर यति खर्च गरेँ, योपालि यति खर्च होला, पोहोर यति आम्दानी गरेँ, योपालि यति आम्दानी होला, होइन। हरेक वर्ष जेरोबाट स्टार्टिङ गर्ने, नयाँ सिराबाट खर्चको औचित्य पुष्टि गरेर बनाइने बजेट भनेको जेरो बेस्ड बजेट भनेर भनिन्छ। लैङ्गिक बजेट भनेको के हो त? महिला र पुरुष बीच जुन असमानता छ, त्यो असमानता हटाउनको लागि, महिलालाई सशक्तिकरण गर्नको लागि। नेपालको अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने महिलाहरू पिछडिएका छन्, घर दैलोमा मात्रै सीमित छन्, उनीहरूलाई पुरुष सरह कम्पिटिसनमा ल्याउनको लागि उनीहरूको लैङ्गिक भन्छ, लैङ्गिक महिला सशक्तिकरण गर्नको लागि ल्याउने बजेट भनेको लैङ्गिक बजेट। ल, तपाईँले यो कुरा बुझ्नुहोला। अब हेर्नुहोस् त, बजेटका मुख्य कार्यहरू, functions, what are the main functions of budget भन्दाखेरि अर्थशास्त्री रिचर्ड मस्ग्रेभ, अझै मसग्रेभका अनुसार बजेटका तीनवटा मुख्य सैद्धान्तिक कार्यहरू, तीनटा कार्यहरू छन्। कस्ता कस्ता कार्यहरू छन् हेर्नुहोस् त, बाँडफाँड कार्य, वितरण कार्य, स्थिरीकरण कार्य। स्थिरीकरण, तीनटा कार्य। अरू धेरै कार्यहरू छन्, अबका होइनन्, तर योभन्दा बाहेक धेरै कार्य हुन सक्छन्। यहाँ मैले तपाईँहरूको लागि तीनटा कार्यहरू लेखेँ। तीनटा कार्य लेखेँ। नम्बर 1 हेर्नुहोस् के रहेछ, बाँडफाँड, एलोकेसन। एलोकेसन फङ्सन भनेको सार्वजनिक वस्तु सेवाहरू जस्तै शिक्षा, स्वास्थ्य, रक्षामा स्रोतको उचित वितरण।